परमेश्वरलाई धन्यवाद दिँदै एकपल्ट फेरि म सबैलाई जय मसीह भन्न चाहन्छु। ओके, सबैले आफ्नो आफ्नो माइक्रोफोनलाई अफ राख्नुहोला। हुन्छ, आजको बाइबल अध्ययनमा हामी के हेर्नेछौँ भने ठुलो साक्षीहरूको बादल। ठुलो साक्षीहरूको बादल बाइबलको एउटा टर्म हो, यो बिब्लिकल टर्म हो, बाइबलको एउटा टर्म हो। जसरी परमेश्वरको मेमना एउटा बिब्लिकल टर्म हो, होइन? जसरी भनौँ यीशुले भन्नुभयो म साँचो गोठालो हुँ। अब गाँठो एउटा उहाँ साँचो गोठाला भन्दाखेरि चाहिँ साँचो भनौँ न साँच्चीकै भेडा चराउने गोठालो भनेको होइन, तर त्यसको मिनिङ छ। त्यसरी नै ठुलो साक्षीहरूको बादल, त्यसको रहस्यलाई हामी हेर्नेछौँ, किन बाइबलले त्यो शब्दलाई प्रयोग गरेको छ। हिब्रू 12:1ले के भन्छ? हिब्रू च्याप्टर 12 वर्स 1 म तपाईँहरूको निम्ति पढ्छु। पहिला म नेपालीमा पढ्छु, त्यसपछि इङ्ग्लिसमा पढ्छु, अनि तपाईँलाई म सम्झाउने कोसिस गर्छु। ध्यानसँग सुन्नुहोला। यसकारण हामी पनि यति ठुलो साक्षीहरूको बादलले घेरिएको हुनाले हरेक भार र त्यो पाप पन्साउ जसले हामीलाई सजिलै झेल्दछ र धीरजसँग हाम्रो सामु राखिएको त्यो दौड दगुरौँ। अब यो वचन हामीले पढ्यौँ प्रियहरू, तर यो वचनमा धेरै गहिराइ छ। यहाँ एउटा शब्द लेखेको छ, ठुलो साक्षीहरूको बादल, ठुलो साक्षीहरूका बादल, बिग क्लाउड अफ विटनेस भनेको छ। ठुलो भन्दाखेरि बुझिहाल्नुभयो कति ठुलो। साक्षीहरू भनेको चाहिँ गवाही हो, गवाहीहरूको बादलले अघि र यहाँ घेरिएको भनेको छ। अब बादलले के काम गर्छ? यदि तपाईँ आकाशमा हेर्नुभयो भने घाम यति चर्को हुन्छ, तर घाम र हाम्रो बिचमा जब आकाशमा एउटा बादल आउँछ, त्यो बादलले घामको जुन चाहिँ किरण छ, त्यो उज्यालो, त्यसको ताप छ, त्यसलाई रोकिदिन्छ प्रियहरू। माने बादलमा यति शक्ति छ। त्यसरी नै हामीहरू पनि ठुलो साक्षीहरूको बादलले हामी के गरेका छौँ? घेरिएका छौँ। यस कारणले गर्दा यहाँ के भन्न चाहेको, हामी पनि यति ठुलो साक्षीहरूको बादलले घेरिएको हुनाले भनेपछि तपाईँ अनि हाम्रो जीवन चाहिँ एउटा गवाईको जीवन हो। तपाईँ अनि हाम्रो एउटा साक्षीको जीवन हो। परमेश्वरले हामीलाई साक्षी हुनलाई यीशुले भन्नुभयो, you are my witnesses. यीशुले भन्नुभयो तिमीहरू मेरो साक्षी हौ। हामी प्रभु यीशुका साक्षी हौँ प्रियहरू। अब हाम्रो जीवनबाट अब गवाही निस्किन्छ। तर के हुन्छ भने यो साक्षीहरूको बादलले घेरिएको हुनाले चाहिँ अब के हुँदैछ यहाँ, धेरैपल्ट भनौँ न त्यो बादलले नि, बादल त्यसो उड्दाखेरि त्यसो उड्नु सक्दैन। बादललाई यदि आकाशमा उड्नु हो भने पनि धेरै प्रेसर चाहिन्छ त्यसले। यसै कारणले तपाईँले हेर्नुभयो पानी पर्दाखेरि भन्छ नि, हामी त पहिला सुन्थ्यौँ नि, हामी यसरी दुईटा कालो बादल यसरी टक्राउँदाखेरि के हुन्छ अरे, दुईटा जब आपसमा के हुन्छ टक्राउँदाखेरि पानी पर्छ भन्ने हामीले सुन्थ्यौँ। हुनु पनि त्यस्तै हो। र दुईटा बादल जब टक्रिन्छ के हुन्छ अरे, जब एकअर्कामा आपसमा टक्राउँछ पानी पर्छ भन्छ। धेरैपल्ट त्यो पक्रिँदाखेरि माने बिजुली कड्किन्छ, यति डरलाग्दो त्यसमा पावर हुन्छ त्यो। र बादलमा एउटा शक्ति छ प्रियहरू, बादलमा एउटा शक्ति छ। यस कारणले गर्दा हामी पनि यस्तै ठुलो साक्षीहरूको बादलले घेरिएका छौँ। इसाईहरू साक्षीहरूको बादलले घेरिएको छ। इङ्ग्लिसमा यस्तो भन्छ, Therefore, since we are surrounded by such a great cloud of witnesses, let us throw off everything that hinders and the sin that are easily entangles, and let us run with perseverance the race marked out for us. अब यहाँ के भन्दैछ भने हामीहरू ठुलो साक्षी माने ठुलो साक्षीहरूको बादलले के भएको छ भने हामी घेरिएका छौँ।
भनेपछि तपाईँको जीवन एउटा साक्षीमय जीवन, तपाईँको जीवन एउटा गवाईको जीवन। प्रेरित 1:8 के भन्छ? एक्ट्स च्याप्टर 1 भर्स 8 के भन्छ? यरूशलेममा, सारा यहूदिया र सारा सामरिया र पृथ्वीको छेउसम्म तिमीहरू मेरो निम्ति साक्षी हुनेछौ। From Jerusalem to Judea to Samaria and uttermost part of the world. यरूशलेममा पहिला कहाँ? यरूशलेममा। तपाईँ साक्षी बनिन चाहनुहुन्छ भने कहाँ? पहिला आफ्नै ठाउँमा, लोकलिटी, तपाईँ बस्ने ठाउँमा, लोकल एरियामा, तपाईँ बस्ने गाउँमा, तपाईँ बस्ने सहरमा तपाईँ पहिला एउटा साक्षी बनिनु पर्छ। तपाईँलाई टाढोकोले चिन्नुभन्दा पहिला तपाईँलाई नजदिकले चिन्नुपर्छ। अनि तपाईँले एउटा गवाही बनाउन पर्छ प्रियहरू। तपाईँले ख्रिस्टलाई पाउनुभयो, तपाईँलाई किन प्रभुले त्यो जीवन दिनुभएको छ कि एउटा हामी साक्षी बनेर, एउटा गवाही बनेर हामीले मानिसहरूलाई प्रभुको महिमा प्रस्तुत गर्न पर्छ। यसै कारणले पहिला चाहिँ कहाँ अरे? यरूशलेममा, आफ्नै ठाउँमा। यदि आफ्नै ठाउँमा तपाईँको गवाही छैन भने राम्रो, याद गर्नुहोस् प्रियहरू, तपाईँको गवाही टाढो पनि राम्रो हुँदैन। यदि कसैले तपाईँलाई तपाईँको नाम लिएर पुकार्यो भने मानिसले तपाईँको कस्तो इम्प्रेसन राखेको छ, मानिसले तपाईँको विषयमा के सोच्दैछ, चर्चको मान्छेले मात्रै होइन, अन्य जातिहरूले, तपाईँको साथीहरूले, तपाईँको आफन्तले तपाईँको विषयमा के सोच्दछ, तपाईँको जीवनमा के फरक अथवा के अन्तर पाउँदछ। पहिला हामी जस्तो थियौँ अहिले पनि त्यस्तै छौँ कि? पहिला हामी एकदम रिसाउने थियौँ अहिले पनि रिसाउँदैछौँ कि? पहिला हामी मातेर हिँड्थ्यौँ अहिले पनि मात्दैछौँ कि? पहिला हाम्रो जीवन ल्याङफ्याङ अथवा लथालिङ्ग थियो, आज पनि त्यस्तै छ कि? पहिला हामी स्वार्थी थियौँ अहिले पनि स्वार्थी छ कि? पहिला हामी ईर्ष्या गर्थ्यौँ आज पनि ईर्ष्या गर्नु हुँदैछ कि? पहिला तपाईँ कठोर हुनुहुन्थ्यो अहिले पनि कठोर हुनुहुन्छ कि? र आज तपाईँको जीवनमा पहिला र अहिलेमा के अन्तर छ, त्यसलाई भन्छ गवाही, त्यसलाई भन्छ साक्षी, difference between the old life and the new life. नयाँ जीवन, अनन्त जीवन पाउनु भनेको स्वर्ग जाने भिसा मात्रै होइन प्रियहरू। यो पृथ्वीमा तपाईँले आफ्नो एउटा राम्रो साक्षी तपाईँले प्रस्तुत गर्नुपर्छ। You need to create a good testimony among the people. मानिसहरूले यीशुको विषयमा बोल्थे, कति भनौँ कति आदर अनि प्रशंसाको साथमा मानिसहरूले उहाँको नामलाई लिन्थे प्रियहरू। आज पनि, किनभने यीशुले संसारमा हुँदाखेरि, पृथ्वीमा हुँदाखेरि उहाँले राम्रो साक्षी उहाँले के गर्नुभयो, बनाउनु भएको छ। र तपाईँको साक्षीलाई तपाईँले नै बनाउनु पर्छ। अनि के हुन्छ भने साक्षी भन्ने कुरो चाहिँ कस्तो भने नि, राम्रो गवाही बनाउन धेरै समय लाग्छ। राम्रो गवाही बनाउन धेरै समय लाग्छ। तपाईँले राम्रो काम गर्नुहोस्, सबैले साबासी दिँदैन, सबैले वाह वाह भन्दैन। त्यो भनौँ न गवाही धेरै टाढोसम्म सायद नजाला, धेरैले त्यो सायद नसुन्ला। तर तपाईँले सानो गल्ती गर्नुहोस्, सानो गल्ती गर्नुहोस्, त्यो गल्ती भनौँ न बिजुली जस्तो त्यो फैलिएर जान्छ। राम्रो गवाही हुँदैन, राम्रो टाढोसम्म जाँदैन, तर नराम्रो गवाही यति छिटो फैलिएर जान्छ, अथवा अहिलेको शब्दमा भने भाइरल भएर जान्छ। यस कारणले गर्दा प्रियहरू, तपाईँको आज गवाही कस्तो छ? यीशुले हामीलाई यरूशलेममा, सारा यहूदिया अथवा जुन डिस्ट्रिक्टमा बस्नु हुँदैछ, जुन तपाईँ स्टेटमा बस्नु हुँदैछ, तपाईँ यदि तेलङ्गानामा हुँदैछ भने, यदि तपाईँ आन्ध्र प्रदेशमा हुनुहुन्छ भने, तपाईँ बङ्गालमा हुनुहुन्छ भने, तपाईँ नेपालको कुनै अञ्चलमा हुनुहुन्छ भने, याद गर्नुहोस्, तपाईँ त्यो एरियामा पनि तपाईँको गवाही बढ्दै जानुपर्छ। भनेपछि तपाईँको गवाही बिस्तारो बिस्तारो फैलिँदै जान्छ। प्रियहरू, म एउटा गवाही तपाईँलाई बताउन चाहन्छु। एउटा तपाईँहरूले सेन्ट एन भन्ने नाम त सुन्नु नै भएको होला।
सेन्ट एन एउटा सेन्ट एउटा केटीको नाम हो त्यो समयमा। अहिले ऊ सेन्ट भनेर उसलाई पुकारिन्छ, तर एक समयमा त्यो सेन्ट एन चाहिँ कसैको घरमा भाँडा धुने काम गर्थ्यो अरे। अनि त्यो एनले काम गर्दाखेरि कुनै घरमा ऊ बेसी टिक्दैन थियो। एउटा जग्गामा केही दिन काम गर्छ, उसको रिस यति साह्रो कि त्यहाँबाट उसलाई निकालिदिन्थ्यो। फेरि अर्को ठाउँमा जान्थ्यो, त्यहाँ पनि टिक्दैन थियो, फेरि अर्को ठाउँमा जान्थ्यो। कहीँ पनि उसले टिकेन, कहीँ पनि उसले महिनाको पुरा तनखा कहिले पनि पाएन। भन्छ नि, कसले गर्यो मङ्गलले आफ्नै ढङ्गले। अनि यति साह्रो उसको रिस उठ्यो कि त उसले प्लेटहरू फोड्थ्यो अरे। अनि मालिकले उसलाई, मालकिनले उसलाई निकालिदिन्थ्यो। अनि उसको रिस यति साह्रो रिसको पोको। अनि एकपल्ट उसले भाँडा माझ्दै थियो अरे। अनि उसले सोच्यो अरे, प्रभुले अब सायद उसलाई त्यो कन्भिक्सन दिएको होला, उसको गल्तीको एहसास दिएको होला। अनि त्यहाँ प्रभु उसँग बोल्यो, हेर छोरी, तँ यति साह्रो रिस गर्छस्, सानो सानो कुरोमा रिस गर्छस्, अनि कुनै ठाउँमा तँ टिक्दैनस्, यो तेरो कमजोरी हो, तैँले आफैलाई बदलिनु पर्छ। प्रभु उसँग बोल्दाखेरि उसले त्यति बेला चाहिँ एउटा डिसिसन लिएछ, एउटा निर्णय भन्ने कुरो लिएछ, म अब रिसाउँदिनँ। थाहा छ तपाईँलाई, प्रभु बोलेपछि ऊ रिसाउन छोड्यो अरे। बिस्तारो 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 उसको परिवर्तन देख्यो मालिक र मालकिनले। अनि मालिकको कुनै पनि समस्या छ भने उसले जब बोलेपछि, त्यो काउन्सिलिङ दिएपछि उसको त्यो काम पुरा हुन्थ्यो अरे। मालकिनले कुनै गडबड गरे या त कुनै निर्णय लिनु हो भने त्यो केटीले एनले के बोलेपछि त्यो गएर पुरा हुन्थ्यो अरे, किनभने उसले राम्रो काउन्सिलिङ गर्थ्यो अरे। मालिक अनि मालकिन छक्कै पर्यो, अरे यो केटी यति साह्रो रिसा केटी अचानक परिवर्तन भयो, अनि उसले भनेको कुरा पुरा हुँदैछ, उसले यति मिठो कुरा बोल्दैछ अहिले। अनि मालिक अनि मालकिन यति साह्रो भनौँ प्रसन्न भएछ उसँग। बिस्तारो बिस्तारो उसले आफ्नो पडोसीहरूलाई बनाउन थालेछ, हेर हाम्रो घरमा काम गर्ने केटी यस्तो छ, उसले जे भन्छ त्यो पुरा हुन्छ, यति राम्रो हामीलाई भनौँ न हामीलाई उसले सल्लाहहरू दिन्छ। बिस्तारो बिस्तारो उस गाउँको मान्छेहरू पनि त्यहाँ आउन थालेछ। बिस्तारो उसको यस भन्छ नि, उसको बिस्तारो बिस्तारो उसको प्रशंसा बढ्दै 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 गयो, यति साह्रो बढेर गयो। थाहा छ पछि त्यही अर्काको घरमा भाँडा धुने केटी एन पछि गएर सेन्ट एन बन्यो। आमेन। यस कारणले गर्दा प्रियहरू, प्रभुले तपाईँ अनि मलाई चाहिँ गवाही बनाउन चाहनु भएको छ। आज तपाईँ अनि हाम्रो राम्रो गवाही भएको होस्, हामी परिवर्तन मानिसहरूले देखेका होस्। प्रभु पाएर पनि आज हामी त्यस्तै छौँ भने के फाइदा प्रियहरू? यसै कारणले हामी त्यो ठुलो बादलको साक्षीहरूले हामी के भएको छ, हामी घेरिएका छौँ। We are surrounded by the big cloud of witnesses. अनि तपाईँको त्यो बादलको साक्षी चाहिँ दिन प्रतिदिन बढ्दै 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 ठुलो जानुपर्छ। यहूदिया र सारा सामरियामा, सारा सामरिया भने कहाँ? जुन देशमा तपाईँ बस्नुहुन्छ, आमेन, जुन देशमा बस्नुहुन्छ त्यो ठाउँ। तपाईँ भारतमा हुनुहुन्छ भने भारत, तपाईँ नेपालमा बस्नुहुन्छ भने नेपाल, भुटानमा बस्नुहुन्छ भने भुटान, तपाईँ अमेरिकामा बस्नुहुन्छ भने तपाईँ अमेरिकामा। तपाईँ के हुनु पर्यो? तपाईँको यरुसलेमदेखि सुरु भएर गवाई यहूदियामा पुग्यो, त्यहाँबाट सामरियामा पुग्यो, त्यहाँबाट संसारको के भनेको छ छेउसम्म, भनेपछि पृथ्वीको छोरसम्म, पृथ्वीको to the end of the earth, संसारको अर्को कुनासम्म, पृथ्वीको एक कुनादेखि लिएर अर्को कुनासम्म तपाईँको गवाई पनि प्रभुले तपाईँलाई प्रयोग गर्छ भनेको। आमेन। यस कारणले गर्दा प्रियहरू, तपाईँको त्यो बादलको साक्षी दिन प्रतिदिन के हुँदै जाँदैछ? बढ्दै जाँदैछ। तर त्यो बादलले धेरै रुकावटहरू झेल्न पर्छ। त्यो बादलहरू जाँदाखेरि नि त्यसलाई धेरै रुकावट हुन्छ प्रियहरू। हामी बादल त देख्छौँ हामी, तर त्यो बादलहरू आपसमा टक्राउँछ प्रियहरू। त्यो बादल धेरै पल्ट जाँदा जाँदा पहाडले त्यसलाई छेक्ने कोसिस गर्छ प्रियहरू। र बादल अल्झाउने धेरै कारणहरू हुन्छन्। याद गर्नुहोस्, ती कारणहरू के के हुन्? धेरै हुन्छ। अघि म तपाईँलाई त्यो बताउन चाहन्छु आज। र हामीले के गर्ने अरे? बादलले घेरिएको हुनाले हरेक भार र त्यो पापलाई के गरौँ? पन्साउँ, जसले हामीलाई सजिलै के गर्छ अरे?
झेल्दछ मतलब हामीलाई रोक्दछ। झेल्दछ भने इन्ट्याङ्गल्स भनेको त्यसलाई के गर्छ, यसो मोड्नु भन्छ नि, जसरी यसरी भनौँ न, यसरी जसरी धेरैले कुखुरालाई मार्दाखेरि यसरी रेटेर यसरी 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 मुन्टोलाई यसरी रगडेर नै के गर्छ, त्यसलाई मारिदिन्छ। त्यसरी नै अब हामीले के गर्नुपर्छ अरे, हरेक भार मत्ती 18:8 र 9लाई हामी हेर्नेछौँ। मत्ती 18:8 र 9लाई हामी हेर्नेछौँ। यसकारण तिम्रो हात वा तिम्रो पाउले तिमीलाई ठेस खुवाउँछ भने तिनलाई काट र आफूदेखि फालिदेऊ। दुवै हात र दुवै पाउ सहित अनन्त आगोमा फालिनु भन्दा बढ्ता लङ्गडो वा कुजो भएर जीवनमा प्रवेश गर्नु नै तिम्रो लागि उत्तम हो। यो प्रभु यीशुले भन्नुभएको वचन हो। प्रभु सत्य सत्य बोल्नुहुन्छ। अनि प्रभुको शब्दमा, उहाँको आवाजमा, उहाँको वचनमा हामी रत्तिभर पनि हामी के गर्न सक्दैनौँ, हामी शक अनि शङ्का गर्न सक्दैनौँ। यसकारण तिम्रो हात वा तिम्रो पाउले, हेर्नुहोस् त, तपाईँको गवाईमा तपाईँको हात, तपाईँको पाउले, भनौँ न तपाईँको शरीर नि यदि हेऱ्यौँ भने, यदि तपाईँले प्रभुको महिमाको निम्ति आफ्नो शरीरलाई प्रयोग गर्नुभएको छैन भने तपाईँको शरीरका अङ्गहरू नि एउटा भने पाप गर्ने पूर्जा, पाप गर्ने मिसिन हो यो। यसलाई म पाप गर्ने मिसिन भन्छु। हातले पाप गर्छ, तपाईँको यो सोचले पाप गर्छ, यो मिसिन हो मिसिन। तपाईँको आँखाले पाप गर्छ, तपाईँको खुट्टाले पाप गर्छ, तपाईँको कानले पाप गर्छ, तपाईँको बोलीले पाप गर्छ। यो मुख हो, इन्स्ट्रुमेन्ट हो यो। यसै कारणले गर्दा त्यहाँ भनेको छ नि, नुनिलो पानी अनि शुद्ध पानी एउटै कलबाट निस्किँदैन, एउटै मुखबाट आशिष, एउटै मुखबाट श्राप हुँदैन। कुनै पनि मानिसले दुई मालिकको सेवा गर्न सक्दैन। यस कारणले गर्दा प्रियहरू, तपाईँले के बोल्नु हुँदैछ, तपाईँले के सुन्नु हुँदैछ, तपाईँले के हेर्नु हुँदैछ, तपाईँको कार्य कस्तो छ हेर्नुहोस् त। कोही एउटा मान्छे मातेर हिँड्दैछ, त्यो मान्छे मातेको त हामी हेरिहाल्छौँ। सायद तपाईँ मात्नुहुन्न, किन मात्ने मान्छेलाई हामी धेरैपल्ट घृणा गर्छौँ, ए मातेको मान्छे। सायद तपाईँ कहिले पनि मात्नेको विषयमा सोच्नु पनि सक्नुहुन्न। म मात्छु भनेर तपाईँले कहिले सोच्न पनि सक्दैन, किनभने हामी कहिले पनि पिउँदैनौँ। तर याद गर्नुहोस्, यस्तो यस्तो पापहरू छन् जो चाहिँ देखिँदैन, तर भित्र त्यसले राज गरेको हुन्छ। जस्तै स्वार्थ, रिस, क्रोध, यीशु यहाँ भनेको छ नि, विरोध, डाहा, अघि ईर्ष्या, झगडा, जलन, स्वार्थपना। हेर्नुहोस् त, यी सब कुरो देखिँदैन, त्यो भित्र हुन्छ। जसले परमेश्वरको बाइबलले के भन्छ कि तिमीलाई थाहा छैन तिमी परमेश्वरको मन्दिर हौ। पहिलो कोरिन्थी 3:16 के भन्छ, don't you know that you are temple of living God and the spirit of God dwells in it. अनि परमेश्वरको पवित्र आत्मा त्योभित्र बसोबासो गर्छ। हामी परमेश्वरको मन्दिर हौँ, तर त्यो परमेश्वरको मन्दिरलाई अशुद्ध गरेको हुन्छ। तपाईँको गवाईलाई त्यसले रोक्ने कोसिस गरिरहेको हुन्छ, बादललाई छेक्ने कोसिस गरिरहेको हुन्छ प्रियहरू। यसै कारणले गर्दा यहाँ यसकारण तिम्रो हात वा तिम्रो पाउले तिमीलाई ठेस खुवाउँछ भने, तपाईँको हात अनि पाउ चाहिँ पाप, त्यसले पाप गर्छ। तपाईँ अघि पाप गर्न तपाईँलाई मजबुर गर्दैछ। त्यसले तपाईँलाई राम्रो गवाही स्थापित गर्नमा त्यसले तपाईँलाई रोकिरहेको छ भने के भन्छ यहाँ, तिनलाई काट र आफूदेखि फालिदेऊ। मैले भनेको आँखाले पाप गर्छ भने आँखालाई निकालेर फ्याँकिदेऊ भनेको होइन खासमा यीशुले। त्यो आँखालाई त्यो काम गर्नदेखि तिमीले बचाऊ। तिम्रो हातले पाप गर्दैछ भने त्यो हातले पाप नगरोस् न, भइगयो नि, हातलाई काट्ने जरुरतै छैन। खुट्टाले पाप गर्छ भने खुट्टा त्यो ठाउँ जुन गाना गाउँछ, कस्तो बदलाउ ममा, कस्तो बदलाउ ममा, कस्तो बदलाउ ममा, जब यीशु कहाँ गए। सधैँ खाने थोक, सधैँ जाने थोक, सधैँ पिउने थोक, सधैँ बोल्ने थोक, बोल्न छोडे, खान छोडे, पिउन छोडे, हिँड्न छोडे। हामी गाउँछौँ आज त्यो कुरो, आज त्यो डिफरेन्स, त्यो भिन्नता आएको छ कि छैन प्रियहरू?
देखिने पाप मात्र होइन, अनदेखी पापहरू पनि छन्। अनि यसले त तपाईँलाई ठेस खुवाउँछ भनेको छ, ठेस खुवाउँछ। अघि यहाँ भनेको छ नि, हरेक भार र त्यो पाप पन्साउँ जसले हामीलाई सजिलै झेल्दछ र धीरजसँग हाम्रो सामु राखिएको त्यो दौडलाई के गरौँ, दगुरौँ। र यसले चाहिँ के गर्दैछ भने हामीलाई छेक्ने कोसिस गरिरहेको छ, हामीलाई ठेस खुवाउँदैछ। तपाईँको आफ्नै शरीरका अङ्गहरूले, त्यहाँ यीशुले भन्नु भएन, आत्मा त तयार छ तर शरीर के छ, दुर्बल छ। Spirit is weak, willing, but the flesh is weak. तपाईँको आत्माले चाहिरहेको हुन्छ, चर्च जा भन्छ, तपाईँको शरीरले भन्छ होइन म थाकेको छु। तपाईँको शरीरले भन्छ म बिमार छु। तपाईँको आत्माले भन्छ म प्रार्थना गर, तर तपाईँको शरीरले भन्छ प्रार्थना गर्न दिँदैन। त्यही कारण यीशुले भन्नुभयो प्रार्थना गर, के तिमीहरू मसँग एक घडी प्रार्थना गर्न सक्दैनौ? एकपल्ट दुईपल्ट यहाँ यीशुले भन्नुभयो आत्मा त तयार छ, शरीर चाहिँ के छ, दुर्बल छ। प्रार्थना गर, प्रार्थना गर, परीक्षामा नपर। तेस्रो पल्ट आएर यीशु अब सुती बस भन्नुभयो। याद गर्नु, समय हुँदाखेरि नै तपाईँ जाग्नुपर्छ। जागो सोने वालो वक्त जाने लगा, आज तुमको जगाने कोई आया है, जिंदगी में किसी की सुनी न सुने, आज वचन सुनाने कोई आया है। आज जागो सोने वालो, हे सुतेकाहरू जाग भनेर, हे मुर्दाहरू जाग भनेर बाइबलले पनि हामीलाई भन्छ प्रियहरू। यसै कारणले हामी आज भनौँ न यदि गवाई हुन सकेका छैनौँ, यदि तपाईँको शरीरको अङ्गहरूले तपाईँलाई ठेस खुवाइरहेको छ भने तिनलाई काटेर के गर्यो, आफूले फाल्यो र दुवै हात र दुवै पाउत रहित, पाउ खुट्टा पनि छैन, हात पनि छैन, के अरे सहित अनन्त आगोमा फालिनुभन्दा लङ्गडो र कुजो भएर जीवनमा पस्नु नै तिम्रो निम्ति के अरे लागु, राम्रो, उत्तम हो भनेर भनेको छ। याद गर्नुहोस्। यसै कारणले गर्दा तपाईँको शरीरले, शरीरको अङ्गहरूले तपाईँलाई छेक्ने, तपाईँलाई रोक्ने काम गरिरहेको छ, त्यसलाई के गर्नुपर्छ अरे हामीले पन्साउने काम गर्नुपर्छ। त्यसलाई पन्साउने काम गर्नुपर्छ। जङ्गलमा जाँदाखेरि जङ्गलमा बाटो हुँदैन। जङ्गलमा तपाईँले के गर्छ, आफ्नै हातले के गर्नुपर्छ, ती रुखहरूलाई, त्यो झारहरूलाई तपाईँले के गर्नुपर्छ अरे, तपाईँले पन्साउनु पर्छ। स्विमिङ गर्नु जाँदाखेरि मान्छे अगाडि बढ्नु सक्दैन जबसम्म तपाईँले पानीलाई पन्साउनुहुन्न। पानीलाई यसरी हातले के गर्नुपर्छ, पन्साउनु पर्छ। यसरी पन्साउँदै के गर्नु, अघि बढ्नुपर्छ। याद गर्नुहोस्, तपाईँलाई आत्मिक जीवनमा रोक्ने धेरै कारणहरू छन्, धेरै कुराहरू छन्। यसै कारणले तपाईँलाई यो ठेस खुवाउने कुरालाई चाहिँ निकाल्नु, त्यो चाहिँ को हो भन्दाखेरि अरू होइन, अरू होइन, तर तपाईँको अङ्ग हो, तपाईँको शरीर अङ्गहरू हुन्। एउटा उदाहरण म दिन चाहन्छु। एउटा मान्छे कारमा बस्यो अरे। कारमा बस्दाखेरि त्यो ड्राइभर गाडी चलाउँदै थियो अरे। चलाउँदा चलाउँदा अगाडि जब पनि कुनै पनि गाडी अगाडि आयो, कसैलाई पनि त्यो मन पर्दैन। गाडी चलाउँदाखेरि कोही पनि अगाडि आउँदाखेरि तपाईँलाई मन पर्दैन, किनभने तपाईँ एकदम स्ट्रिक्ट, तपाईँलाई धेरै अप्ठ्यारो हुन्छ नि त, रोक्नु पर्यो, ब्रेक लगाउनु पर्यो, एक्सिडेन्ट हुन्छ कि भनेर। अनि जब पनि त्यो अगाडि आयो, त्यो ड्राइभर पुरा रिसाउँथ्यो अरे, अनि गाली बक्थ्यो अरे उसले। के भयो, पछाडि बस्ने मान्छे एउटा क्रिस्चियन मान्छे, उसले देख्यो अरे यो मान्छेलाई रिस उठ्दो रहेछ। अन्त उसले के भन्यो, हेर, अन्त उसले भन्यो अरे मेरो अगाडि कोही पनि गाडी आउँछ मलाई एकदम रिस उठ्छ। त्यति बेला उसले भन्यो अरे एक काम गर, अब जहिले पनि तिम्रो अगाडि कुनै पनि गाडी आउँछ, तिमीलाई क्रस गर्नु तिमीलाई साह्रो परेको हुन्छ, म तिमीलाई $100 दिन्छु, $100 दिन्छु। अनि अब के हुँदैछ, अघि के हुँदै थियो, कुनै पनि अगाडि गाडी आयो उसलाई रिस उठ्थ्यो। तर जब उसले भन्यो, जब पछाडि बस्ने प्यासेन्जरले जब भन्यो तिम्रो अगाडि कुनै पनि गाडी आयो भने म तिमीलाई 1000, माने यसरी काट्ने मान्छे हुन्छ नि, अचानक आयो भने चाहिँ म तिमीलाई 1000 रुपियाँ दिन्छु, माने $100 दिन्छु। आजको भने इन्डियाको भने 7,500। थाहा छ, त्यो ड्राइभर त्यो गाडी सट्ट आउँदाखेरि त्यो ड्राइभर अब रिसाउँदैन, त्यो ड्राइभर अब गाली बक्दैन, उसले पछाडि फर्केर हेर्छ।
मेरो कति पाक्यो? $100। हेर्नुहोस् त, त्यो तपाईँको मेन्टालिटी हो। डिसिजन लिनु, निर्णय लिनु नलिनु, गर्नु नगर्नु, पाप गर्नु नगर्नु तपाईँको निर्णयमाथि, रिस गर्नु नगर्नु, कुनै पनि भनौँ जलन राख्नु, ईर्ष्या राख्नु, क्रोध गर्नु, यी सब कुरो सानो सानो कुरो तपाईँको निर्णय हो प्रियहरू। हामी कहिले पनि अरूलाई हामी दोष दिन सक्दैनौँ। तपाईँले नै त्यो रेस्पोन्सिबिलिटी लिनुपर्छ। यसै कारणले गर्दा हामीले के गर्ने, ती सब कुरोलाई के गर्ने, निकालेर फ्याँकिदिनु भने तपाईँको त्यो अङ्गहरूले फेरि त्यो पाप नगरेको। आँखाले पाप गर्दैछ भने आँखा निकालेर फ्याँक्नु भनेको होइन खासमा, वास्तवमा त्यो आँखाले फेरि पाप नगरोस्। आमेन। 9 पदले के भन्छ, अनि तिम्रो आँखाले तिमीलाई ठेस खुवाउँछ भने, कुन चाहिँ वचन बोल्दैछु म, मत्ती 18:9 अनि तिम्रो आँखाले तिमीलाई ठेस खुवाउँछ भने, ठोकर खुवाउँछ भने त्यसलाई निकाल र आफूदेखि फालिदेऊ। आँखा निकालेर फालिदेऊ। किन? यो आँखाले पाप गराउँदैछ। अनि यी दिनहरूमा आँखाले पाप गर्ने धेरै कुराहरू छन् प्रियहरू। सोसियल मिडियामा आँखाले धेरै पाप गरिरहेको हुन्छ, यो हातले, यो खुट्टाले धेरै पाप गरिरहेको हुन्छ। र त्यसलाई निकालेर आफूदेखि फालिदेऊ। कुनै आँखा रहित नरकको आगोमा फालिनुभन्दा कानो भएर जीवनमा पस्नु नै तिम्रो लागि उत्तम हो। यीशुले दिनुभएको सल्लाह हो। आज तपाईँ अनि हामीले चाहिँ हाम्रो अङ्गहरूलाई सदा उपयोग गर्नुपर्छ। आमेन। यो तपाईँको ब्रेन सिस्टम छ नि, यो ब्रेनले के गर्छ? सोच्ने काम गर्छ। राम्रो कुरा सोच्नुहोस्, गलत कुरा सोच्ने बित्तिकै तपाईँले आफूले आउँछ। त्यो गलत विचार आउनु पाप होइन खासमा, त्यो एउटा तपाईँलाई त्यो छेक्ने, तपाईँ ठेसको आउने एउटा कारण हो। तर त्यसलाई पालन गर्नु नगर्नु त्यो चाहिँ तपाईँको छ। शैतानले भन्यो आदम अनि हब्बासँग उ गर्यो, हब्बालाई भन्यो खान, त्यो खाइस् भने त्यो परमेश्वरको तुल्य हुन्छस्। त्यो पाप होइन खासमा। उसले भन्यो, भड्कायो, उसले नखाएको भए पापै हुने थिएन। तर टिपेर खानु चाहिँ के हो? पाप। त एक्सन गर्नु चाहिँ पाप। यसै कारणले तपाईँले कुनै पनि सोच ल्याउँछ भने तुरन्त तपाईँले सोच्नुहोस्, यो चाहिँ अब यसबाट के हुँदै जान्छ। किनभने के भन्छ, पाप चाहिँ के हुन्छ अरे, पहिला के हुन्छ अरे, गर्भवती हुन्छ। पहिला के हुन्छ अरे, अधर्म चाहिँ गर्भवती भएर के हुन्छ, त्यसले पाप जन्माउँछ। यसै कारणले गर्दा तपाईँको कुनै पनि गलत सोच आउँदैछ भने त्यो सोच त अरूले जान्दैन नि त, प्रभु बाहेक कसैले पनि जान्न सक्दैन नि त। शैतानले कुनै प्रकारको यस्तो प्रकारको सोचहरू तपाईँमा ल्यायो भने तपाईँ तुरन्त त्यस भनौँ न सावधान हुनुहोस्, होसियार हुनुहोस्, अनि तपाईँले आफैले रोक्न सक्नुहुन्छ। तपाईँले आफैले, अरूलाई हामी रोक्न सक्दैन, तर तपाईँले आफैले रोक्न सक्नुहुन्छ। यसै कारणले गर्दा आँखा रहित नरकको आगोमा फालिनुभन्दा कानो भएर जीवनमा प्रवेश गर्नु नै, पस्नु नै तिम्रो लागि के हो, राम्रो हो। हेर्नुहोस् त कति राम्रो। यहाँ के भन्दा ठेस लाग्ने कुरो हामीले हेरिरहेका छौँ। ओके, ठेस भनेको चाहिँ यहाँ भन्दैछ हरेक भार र त्यो पाप पन्साउँ। अब हामी हेर्नेछौँ यशैया, पाप भन्ने कुरो चाहिँ के हो। यशैया 59:2, Isaiah chapter 59 verse 2, तर तिमीहरूको अधर्महरूले तिमीहरूलाई तिमीहरूका परमेश्वरबाट अलग पारेका छन्, अनि तिमीहरूका पापहरूले उहाँको मुख तिमीहरूदेखि लुकाइदिएका छन् र उहाँले सुन्नुहुन्न। के हुँदैछ यहाँ? अब तपाईँको गवाईलाई रोक्ने, तपाईँको त्यो बादलको गवाईलाई के गर्ने, घेरिएको बादललाई के गर्ने, रोक्ने, तपाईँ गवाईलाई रोक्ने कोसिस गरिरहेको छ। तपाईँको राम्रो विश्वासलाई कुनै प्रकारको अविश्वास, कुनै प्रकारको सानो सानो रुकावटले तपाईँको विश्वासमा मिलावट लाउने कोसिस गर्छ। त्यसले अधर्मले तपाईँलाई पाप गर्न कर लाउँछ, सानो सानो कुरो। अब मान्छेले त्यसलाई भनौँ न पाप भन्दैन, अन्य जातिले कहिले पनि कुनै पनि गल्ती गरेर त्यसलाई पाप भन्दैन, तर गल्ती भन्छ, मैले गल्ती गरेँ। तर क्रिस्चियनले त्यसो होइन, हरेक कुरो चाहिँ के, हरेक अधर्म चाहिँ के अरे पाप हो। र तिमीहरूको अधर्महरूले तिमीहरूलाई तिमीहरूका परमेश्वरबाट के गर्छ? अलग पारेका छन्। हाम्रो पापले चाहिँ के गर्छ? परमेश्वरदेखि हामीलाई के गर्छ? अलग गर्छ। हेर्नुहोस्, मैले पाप भन्नुमा चाहिँ हत्या भनेको होइन। यहाँ हत्या त नयाँ नियममा झन् एकदम गहिराइमा हेरेको छ। यदि कसैले आफ्नो भाइलाई घृणा गर्छ भने ऊ हत्यारा हो। हेर्नुहोस् त, मान्छेको हत्या गर्नु परेन, तर कुनै मानिसलाई घृणा, तपाईँले भाइलाई घृणा गर्नुभयो, त्यो के हो? हत्याको बराबर हो। पुरानो नियममा व्यभिचार भनेको चाहिँ तपाईँले अरूसँग इलिगल शारीरिक सम्बन्ध बनाउनु, त्यसलाई व्यभिचार भनिन्छ। तर नयाँ नियममा यदि तिमीले कुनै बहिनीलाई, कुनै स्त्रीलाई गलत आँखाले हेऱ्यो, कुदृष्टिले हेऱ्यो, तिमीले के गर्छौ? तिम्रो हृदयबाट तिमीले पाप गरिसकेका छौ। हेर्नुहोस् त, नयाँ नियमले पाप अनि अधर्म कसरी डिफाइन गर्छ? अत बाइबलले भनौँ न, नयाँ नियमले त अझ पापलाई अधर्मलाई त अझ के भनेको छ? सिरियसली देखेको छ। पुरानो नियममा मान्छे मारेर पनि उनीहरू राम्रो राम्रो विश्वासी हामी देख्दछौँ। मान्छे मारेका छन् तर राम्रो विश्वासी भएर गयो। व्यभिचार गरे तर उनीहरू पनि राम्रो भएर गए। किन? पुरानो नियममा त्यस्तो कुनै प्रकारको आज्ञाहरू थिएन। तर अहिले हाम्रो निम्ति प्रियहरू, हामी राम्रो साक्षी हुनको निम्ति प्रभुले हामीलाई राम्रो वचनहरू पनि दिएको छ। अनि हामीलाई भनौँ न, त्यो वचनले हामीलाई रोक्ने काम पनि गर्छ। त्यो वचनले हामीलाई के गर्छ? हामीलाई हिर्काउने काम पनि गर्छ, हामीसँग बोल्ने काम गर्छ, हामीलाई झकझकाउने काम गर्छ। त्यसले हामीलाई कन्भिक्ट गर्छ, हामीलाई त्यसले के गर्छ? हाम्रो भनौँ न, त्यो वचनले हामीलाई के गर्छ? यसरी हिर्काएको जस्तो गर्छ त्यसले। र यसै कारणले गर्दा हामी धेरै होसियार हुन पर्छ। यहाँ भन्दैछ, तिमीहरूको अधर्मले तिमीलाई तिमीहरूको परमेश्वरबाट के गरेको छ? अलग गरेको छ। याद गर्नुहोस्, यसले चाहिँ के गर्छ? पाप। यहाँ त्यही भनेको छ नि, अघि हामीले वचन पढ्दैछौँ हामीले, हरेक भार र त्यो पाप पन्साउँ। हामीले के गर्नुपर्छ? पापलाई के गर्नुपर्छ भने पन्साउनु पर्छ। यो पाप हो जुन अधर्मले चाहिँ, हाम्रो अधर्मले परमेश्वरले हामीले अलग किन गर्नु? त्यो अधर्म त तपाईँ अनि बिचमा एउटा रुकावट रहेछ त, तपाईँलाई अलग गर्ने त्यो अधर्मलाई चाहिँ हामीले हटाउनु पर्छ। र तिमीहरूको परमेश्वर अलग पारेका छन् अनि तिमीहरूका पापहरूले उहाँको मुख तिमीहरूदेखि लुकाइदिएका छन्। हेर्नुहोस् त, हाम्रो पाप अनि हाम्रो अधर्मले चाहिँ परमेश्वरको मुखदेखि हामीलाई के गर्छ? हामीदेखि लुकाइएको छ। परमेश्वरलाई हामीलाई हेर्न चाहनुहुन्न, किनभने परमेश्वरले पापलाई हेर्न सक्नुहुन्न। मान्छेले पाप गरिरहेको छ। याद गर्नुहोस्, तपाईँको अगाडि अस्ति मैले एउटा सानो भिडियो हेर्दै थिएँ फेसबुकमा, अथवा मलाई वाट्सएपमा कसैले हालेको होला सायद। एउटा सानो नानी आउँदै थियो, 5-6वटा कुकुरले खेदेर त्यो नानीलाई के भनौँ न, यसरी माथिबाट झम्टेर त्यो नानीलाई भनौँ न अब कति चाहिँ अब इन्जुरी गर्यो, कति चाहिँ टोकेर खायो, कोही थिएन त्यहाँ। त्यो हेर्न पनि मलाई मन परेन, हेरेर मलाई कस्तो लाग्यो। हेर्नुहोस् त, कतिवटा यस्तो कुरो तपाईँ आँखाले हेर्न सक्नुहुन्न, सोचेर सोच्न सक्नुहुन्न। परमेश्वर, पवित्र परमेश्वरले ती हाम्रो जीवनमा हुने पाप अधर्मलाई कसरी हेरिरहेको हुन्छ होला। याद गर्नुहोस्, ठुलो ठुलो पाप भन्ने कुरो होइन, सानो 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 कुरो, जुन कुरोले चाहिँ परमेश्वरको मन्दिरलाई अशुद्ध पारेको छ। याद गर्नुहोस्, आज यी सब कुरोले हामीभित्र बास गरिरहेको छ। त्यो सब कुरोलाई के गर्नुपर्छ? हामीले के गर्नुपर्छ? हटाउनु पर्छ, पन्साउनु पर्छ भनेर बाइबलले भन्दैछ। अलग पारेका छन् र तिमीहरूको पापलाई उहाँको मुखदेखि तिमीहरूले लुकाइदिएका छन् र उहाँ सुन्नुहुन्न। यस कारणले परमेश्वरले हाम्रो पापलाई के गर्नु अरे, हाम्रो प्रार्थनालाई के गर्नु सुन्नुहुन्न भनेर बाइबलले हामीलाई भन्दैछ। हरेक भार र त्यो पाप पन्साउँ जसले हामीलाई सजिलै झेल्दछ र धीरजसँग हाम्रो सामु राखिएको त्यो दौडलाई के गरौँ, पुरा गरौँ। अब हामीलाई के चाहिएको छ? धीरज चाहिएको छ। यो दौड्नु हो भने, दौडिनु हो भने रेसमा के चाहिन्छ? धीरज चाहिन्छ प्रियहरू। पावलले के भने, दौडमा त दगुर्न धेरै दगुर्छन्, त म यस हेतुले दगुर्छु कि म इनाम पाऊँ।
त्यो लक्ष्यसम्म म पुग्न सकौँ, किन त्यहाँ मेरो निम्ति इनाम राखिएको छ। आज प्रत्येक इसाईको एक एकवटा दौड छ प्रियहरू। त्यो तपाईँको जीवनको त्यो दौड हो, विश्वासको दौड हो, त्यो आत्मिक युद्ध हो। त्यसलाई तपाईँ हामीले पुरा गर्न पर्छ। एउटा राम्रो साक्षी हामीले बनाउन पर्छ। एक दिन हामी यो संसारलाई छोडेर जान्छौँ, तर तपाईँले कस्तो प्रकारको गवाईलाई तपाईँले छोडेर जानुहुँदैछ, याद गर्नुहोस्। हिब्रू 11 अध्यायमा राम्रो राम्रो विश्वासको योद्धाहरूको नाम लेखे, जसले चाहिँ परमेश्वरलाई के गरे? प्रसन्न गरे। सबैको नाम हुँदैन, धेरै छन् होला, विश्वासी धेरै छन्। तपाईँ धेरै मध्ये एउटा हुने कोसिस नगर्नुहोस्। परमेश्वरले तपाईँलाई जुन अनुग्रह भनौँ न, तपाईँ भनौँ न, दौड्नमा दगुर्नु त धेरै दगुर्छन्, तर इनाम एउटाले पाउँछ नि त। म यस प्रकारले दगुर्छु कि म इनाम पाऊँ। आज तपाईँको आत्मिक दौड पनि त्यस्तै भएको होस्। अरूलाई नहेर्नुहोस्, अरूलाई नहेर्नुहोस्। बादललाई छेक्ने धेरै धेरै कारणहरू हुन्छन्। यो ठेस लाग्ने कुरो, यो पाप अधर्मले हामीलाई रोकिरहेको हुन्छ। अब यदि हामी दौडिनु हो भने धीरजको साथमा दौडिनु पर्छ। हिब्रू 10:36 के भन्छ? हिब्रू 10:36 भन्छ, किनकि परमेश्वरको इच्छा पुरा गरेर, हेर्नुहोस् त, परमेश्वरको इच्छा पुरा गरेर, उहाँको आज्ञालाई पुरा गरेर, एउटा राम्रो साक्षी बनेर प्रतिज्ञा गरेका कुरा पाउनलाई तिमीहरू धीरजको खाँचो छ। आमेन। हेर्नुहोस् त, किनकि परमेश्वरको इच्छा पुरा गरेर प्रतिज्ञा गरेका कुरा पाउन, परमेश्वरको इच्छा पुरा गर्नुको निम्ति, त्यो प्रतिज्ञालाई पुरा गर्नको निम्ति हामीलाई केको खाँचो छ? धीरजको खाँचो। We need patience. आज धेरैलाई पेसेन्स छैन। प्रभुको आगमनको निम्ति हामीलाई धीरज चाहिएको छ। कुनै पनि काम राम्रो हुनु भने तपाईँको जीवनमा धीरज चाहिएको छ। एउटा नानी जन्मिनुको निम्ति आमाले 9 महिना 10 महिना त्यो नानीलाई कोखमा राखेर जन्माउँछ। कति धीरज चाहिन्छ प्रियहरू। एउटा नानीले ठुलो भएर यदि उसले राम्रो काम पाउनु भने कति वर्ष ऊ पढ्नुपर्छ भन्नुहोस्? धीरज चाहिन्छ। गाडी चलाउँदाखेरि तपाईँलाई धीरज चाहिन्छ। नोकरी गर्दाखेरि तपाईँ अब 8 घन्टा नोकरी, 12 घन्टा नोकरी, त्यसमा तपाईँलाई धीरज चाहिन्छ। तपाईँ रेलवे स्टेसन जानुहुन्छ, ट्रेन लेट हुन्छ, के चाहियो? धीरज चाहियो। एयरपोर्टमा 3 घन्टा अगाडि पुग्नुपर्छ, त्यहाँ पुगेर बस्नलाई पनि धीरज चाहियो। हर कुरोमा धीरज चाहियो। आत्मिक जीवनमा हामीलाई धीरज चाहिएको छ। पेसेन्स भन्ने कुरो, पेसेन्सले चाहिँ तपाईँमा एउटा डिसिप्लिन भन्ने, अनुशासन भन्ने कुरो ल्याउँछ। यसै कारणले आज तपाईँले यो कुरो चाहिँ सिक्न पर्छ प्रियहरू, तपाईँको जीवनमा पेसेन्स भन्ने कुरो, धीरज भन्ने कुरो। यहाँ त्यही भन्दैछ यहाँ, किनकि परमेश्वरको इच्छा पुरा गरेर प्रतिज्ञा गरेको कुरा पाउनलाई तिमीहरूलाई धीरजको खाँचो छ। खाँचो। विश्वासीलाई आज के चाहिएको छ? धीरज चाहिएको छ। मत्ती 24:13 के भन्छ? तर जसले अन्तसम्म सहन्छ उसैको उद्धार हुन्छ। म्याथ्यू च्याप्टर 24 भर्स या 13 या 14 हुनुपर्छ। जसले अन्तसम्म धीरज धर्छ त्यसैको के हुन्छ? उद्धार हुन्छ। हरेकको होइन, धीरज धर्नुपर्छ। 10 कुमारीहरू, सबैजना कुमारी हेर्नुहोस् है, सबैले दुलहालाई पर्खिरहेको थियो, याद गर्नुहोस्। तर त्यहाँ पेसेन्स भन्ने कुरो हुनुपर्छ, पेसेन्स भन्ने कुरो हुनुपर्छ, सहनशीलता भन्ने कुरो, धीरज भन्ने कुरो हुनुपर्छ। 5जना तयार थिए, 5जना तयार थिएन। किन? उनीहरूमा के थिएन? उनीहरूले सोचेन। धीरज भएको मान्छेले चाहिँ सोच्छ। धीरज भएको मान्छेले के गर्छ? एक्सन लिन्छ। धीरज भएको मान्छेले के गर्छ? एक्सन लिन्छ। जुन जुन काम गर्नुपर्ने त्यो काम चाहिँ ठिक गर्छ। अब 5जनाले चाहिँ अब के गर्छ? त्यो पर्खिनुभन्दा अगाडि, त्यहाँ पुग्नुभन्दा अगाडि पहिले नै उनीहरूले समय लिएर धीरज राखेर के गर्यो? होइन होइन, हामीलाई चाहिँ के चाहिन्छ? तेल चाहिन्छ, एक्स्ट्रा तेल, अतिरिक्त तेल हामीलाई चाहिन्छ।
उनीहरूमा धीरज थियो, किनभने उनीहरूले पहिले प्लान गरेको थियो नि त। तर पाँचजनाले के गर्यो? एकदम होइन, देखाइ जाला, जो हुन्छ देखाइ जाला, पैँचो मागौँला, होइन भने दोकानमा गएर किनौँला, ल हामी पहिला पुगौँ न। के भयो? उनीहरू पेसेन्स भन्ने कुरो थिएन। अनि त्यहाँ पुगेर अन्तमा के गर्यो? दुलाले भन्दैछ म तिमीहरूलाई चिन्दिनँ, किनभने दरवाजा बन्द भयो। यदि आज तपाईँमा सहनशीलता छैन भने, पेसेन्स भन्ने कुरो छैन भने, धेरैपल्ट त्यो कुरोले तपाईँलाई धेरै ठेस पुर्याउन सक्छ, त्यो कुरोले तपाईँलाई धोका दिन सक्छ, त्यो कुरोले तपाईँको आत्मिक जीवनमा होइन शारीरिक जीवनमा पनि त्यसले के गर्छ? त्यसले ठेस पुर्याउन सक्छ। यसै कारणले गर्दा प्रभुमा चाहिँ आज हामीले सहनशीलता भन्ने, धीरज भन्ने कुरो चाहिँ, पेसेन्स भन्ने कुरो चाहिँ हामीले पर्सिभरेन्स हुन्छ, पर्सिभरेन्स, त्यो कुरो चाहिँ हामीले राख्न पर्छ प्रियहरू। याकुब 1:12 के भन्छ? धन्य हो त्यो मानिस जो परीक्षामा के हुन्छ अरे? स्थिर रहन्छ। यदि त सहन सक्नु भएन भने स्थिर कसरी रहने? परीक्षामा स्थिर रहन पर्छ। परीक्षा आउँछ, तर परीक्षामा के हुन पर्छ? स्थिर रहनु। किनकि यसको जाँच भइसकेपछि उसले जीवनको मुकुट पाउनेछ। आमेन। धन्य त्यो मानिस जो परीक्षामा के हुन्छ अरे? स्थिर रहन्छ। स्थिर रहनु भने के भनेको? सहनशीलता, सहिरहनु। अयुबलाई जब परीक्षा भयो नि, अयुबले सहिरह्यो। उसलाई रोक्ने धेरै कारणहरू आए। एउटाले भनिसकेको छैन, अर्को आएर राम्रो खबर होइन, बुरा खबर, नराम्रो खबर, यस्तो भयो, उस्तो भयो, यो मर्यो, यो लग्यो, हर जग्गा नासै नाशको खबर सुन्दाखेरि अयुबलाई कस्तो चाहिँ भयो होला, त्यो बाउलाई कस्तो भयो होला, जब उसको 7 जना छोरा अनि 3 जना छोरी जब मार्यो, छप्पर खसेर मर्यो भन्दाखेरि कस्तो भयो होला? याद गर्नुहोस्। सब कुरो हुँदाखेरि उसको पत्नीले आएर, यो अहिले पनि तिमी विश्वास रहन्छौ, परमेश्वरलाई श्राप अनि मर। यदि उसमा त्यो विश्वास थिएन, विश्वासमा चाहिँ सहनशीलता हुनुपर्छ। You need to have patience. सहने शक्ति हामीलाई हुनपर्छ। जबसम्म सहने शक्ति हुँदैन नि, तबसम्म तपाईँले इनाम पाउनुहुन्न। आज विश्वासी जीवन तपाईँमा सहन शक्ति छैन भने नि तपाईँ राम्रो एउटा गवाही पनि हुन सक्नुहुन्न। यसै कारण यहाँ भन्दैछ, धन्य त्यो मानिस जो परीक्षामा स्थिर रहन्छ, किनकि उसको जाँच भइसकेपछि उसले जीवनको मुकुट पाउने। He shall receive the crown of life. जीवनको मुकुट पाउनेछ, जुन मुकुटको प्रतिज्ञा प्रभुले आफूलाई प्रेम गर्नेहरूसित गर्नुभएको छ। त्यो चाहिँ के हो? हामीमा स्थिरपना, धीरजपना हामीमा हुनपर्छ भनेको। गलाती 5:7 के भन्छ? तिमीहरू राम्ररी दगुरिरहेका थियौ, सत्यतालाई नमान्नु भनेर तिमीहरूलाई कसले तिमीहरूलाई बाधा दियो? हेर्नुहोस् त, पावलले गलातीको मण्डलीले के भन्दैछ? तिमीहरू राम्ररी दगुरी त रहेका थियौ नि, राम्रो विश्वासी थियौ नि, राम्रै दौडलाई पुरा गरिरहेका थियौ, आत्मिक जीवन राम्रो भइरहेको थियो, तर सत्यतालाई नमान्नु भनेर कसले तिमीहरूलाई बाधा दियो? आज तपाईँलाई बाधा यहाँ भनेको छ नि, अघि हामीले वचन पढ्दै थियौँ, बादलले घेरिएको हुनाले हरेक भार र त्यो पाप पन्साउँ जसले हामीलाई सजिलै झेल्दछ र धीरसँग हामी सामु राखेको त्यो दौडलाई के गरौँ? पुरा गरौँ। दौडलाई पुरा गरौँ भनेको छ। यसै कारणले गर्दा प्रियहरू, हामी दगुरिरहेका छौँ, तर तपाईँको दौड कस्तो छ? तपाईँको दौड कस्तो छ? धेरैलाई त थाहै छैन। तपाईँको आत्मिक जीवनमा तपाईँ हिँडिरहनु भएको छ कि सुतिरहनु भएको छ कि तपाईँ अल्छी मानिरहनु भएको छ कि? तपाईँको दौडमा तपाईँ दौडिन पर्छ। कसले तिमीलाई बाधा दियो? आज तपाईँलाई धेरै कुरोले तपाईँलाई के दिन्छ प्रिय? बाधा दिन्छ। अघि मैले भने तपाईँको शरीरको अङ्ग तपाईँको धेरैपल्ट यो पाप गर्ने पूर्जाहरू हुन्। यसै कारणले गर्दा यसले तपाईँलाई भन्नु न प्रभुको नजदिक पुग्न, पवित्र हुनमा, राम्रो धर्मी हुन, राम्रो विश्वासी हुनमा त्यसले तपाईँलाई अल्झाइराखेको छ, तपाईँलाई रोकिराखेको छ। यसै कारणले भन्छ, मैले असल लडाइँ लडेको छु, मैले आफ्नो दौडलाई सिद्धाएको छु अथवा पुरा गरेको छु, मैले विश्वासलाई रखवाली अथवा विश्वासलाई राखी छोडेको छु। विश्वासको रखवाली गर्न पर्छ। हेर्नुहोस् त, मैले पहिला पनि भनेको तपाईँलाई, एउटा मेरो साथी, म आइएनएस अन्डमानमा धेरै वर्ष अगाडि, I think this is matter of 1991को कुरो हो, 91को कुरो हो यो। मैले जुन जहाजमा काम गरेको त्यो जहाज आइएनएस अन्डमान, त्यो अन्डमान पानीमा डुब्यो। म त्यति बेला थिइनँ, म अर्को जग्गा गइसकेको थिएँ। त्यो पानीमा डुब्यो अनि डुब्दाखेरि त्यहाँ भनौँ न एकजना शङ्कर भन्ने, म त्यो मान्छेलाई चिन्थेँ, मेरो साथी नै हो, तर मभन्दा अलिक सिनियर। त्यो व्यक्ति राम्रो स्विमिङ गर्थ्यो अनि डुब्ने मान्छेहरूलाई उसले जाँदै बचाउँदै गऱ्यो। एउटालाई ल्यायो, अर्कोलाई ल्यायो। मैले पछि सुनेको, एउटालाई बचायो, दुईटालाई बचायो, तिनटालाई बचायो, चारटालाई बचायो। समुद्रमा जाँदै मान्छेलाई समातेर उसले बोकेर ल्याउँथ्यो अरे समुद्रभित्र। He rescued 4 souls, 4जनालाई बचायो अरे। अनि अन्तमा उसले 5जनालाई बचाउनु जाँदाखेरि उसकोमा बचाउने भनौँ न आफूमा शक्ति थिएन प्रियहरू, थाकिसकेको थियो, बचाउन चाहँदै थियो तर बचाउन सकेन। अनि ऊ त्यो पानीमा डुबेर मरेको छ। म के भन्न सक्छु प्रियहरू, हामी धेरैपल्ट अरूको निम्ति त गर्दैछौँ, अरूलाई हामी बचाउँदैछौँ, अरूको हामी आत्मालाई बचाउँदैछौँ, अरूको निम्ति राम्रो काम गर्दैछौँ, तर हामीले आफैलाई हेरेका छौँ के त? हामी अरूलाई हेर्छौँ, अरूलाई हामी परीक्षा गर्छौँ, अरूलाई हामी जाँच गर्छौँ, अरूलाई हेरेर हामी आफै आफैलाई रोकिरहेका छौँ। तपाईँले अरूलाई हेर्नु भनेको चाहिँ आफैलाई रोक्नु हो, अरूदेखि अरूलाई जाँच्नु हो भने आज धेरै विश्वासीमा यो कमजोरी छ, हामी जाँच्ने काम गर्छौँ, त्यसले तपाईँलाई अल्झ्याउने काम गर्छ, रोक्ने काम गर्छ आत्मिक जीवनमा। त्यसै कारणले होसियार रहनु प्रियहरू। के फाइदा भयो 4जनालाई बचायो तर आफैलाई उसले बचाउन सकेन। यसै कारण पावलले के भन्छ तिमोथीलाई, तिमीले बाइबल अध्ययन गर जसद्वारा चाहिँ तिमीले आफूलाई अनि तिमीले अरूलाई पनि बचाउन सक। यसै कारणले गर्दा याद गर्नुहोस्, मैले असल लडाइँ लडेको छु, आफ्नो दौडलाई के गरेको छु पुरा। तपाईँको दौड अर्काको दौड होइन, तपाईँको दौड तपाईँ आफैले के गर्नुपर्छ, पुरा गर्नुपर्छ। मैले विश्वासलाई थामिराखेको छु अथवा रखवाली गरेको छु। I have kept the faith. तपाईँले त्यो विश्वासलाई राखी छोड्न पर्छ प्रियहरू। के फाइदा भयो? राम्रो विश्वासी पछि गएर के भयो? देमास ने संसारको प्रिय जानकर मुझे छोड दिया। Demas loved the world and left me. के फाइदा भयो? आज प्रभुमा हामी जुन जीवन बिताइरहेका छौँ, कुनै पनि कुरोले तपाईँलाई नअल्झाएको होस्। आँधी आउँछ, तुफान आउँछ, कष्ट आउँछ, दुःख आउँछ, बिमारी आउँछ, परीक्षा आउँछ, डरलाग्दो डरलाग्दो सतावटहरू आउला, परीक्षाहरू आउला, तर तपाईँले सहनु पर्छ। त्यसको लागि धीरज चाहिन्छ, तपाईँले लड्नु पर्छ, त्यो विश्वासको दौडलाई पुरा गर्न पर्छ अनि विश्वासलाई अन्तमा चाहिँ थामिराख्नु पर्छ। यसै कारणले तपाईँको पहिलाको विश्वास कस्तो थियो, आजको विश्वास कस्तो छ? पहिला तपाईँ कस्तो हुनुहुन्थ्यो, आज कस्तो हुनुहुन्छ? तपाईँ कस्तो हुनुहुन्थ्यो त्यो इम्पोर्टेन्ट होइन, तपाईँ आज कस्तो हुनुहुन्थ्यो। What you are today is very important. यदि तपाईँ आज राम्रो छ भने भोलि तपाईँ राम्रो हुनुहुन्छ। पुरानो कुरोमा, बितेका कुरोमा हामी घमण्ड गर्न सक्दैनौँ, तर आज टुडे is very important. यसै कारणले हामीलाई पश्चाताप गर्ने आवश्यकता छ, आफैलाई बदलाउने आवश्यकता छ, प्रभुसँग क्षमा माग्ने आवश्यकता छ प्रियहरू, एउटा निर्णयको आवश्यकता छ। प्रभुलाई हामी भनौँ, प्रभुले यी कुरोहरूबाट म फेरि त्यो वचन पढेर म आजको वचनलाई सिद्ध्याउन चाहन्छु। हिब्रू 12:1 के भन्छ? यसकारण हामी पनि यति ठुलो साक्षीहरूको बादलले घेरिएको हुनाले हरेक भार र त्यो पाप पन्साउँ जसले हामीलाई सजिलै जेल्दछ र धीरजसँग हाम्रो सामु राखेको त्यो दौडलाई के गरौँ अरे, त्यो दौड के अरे दगुरौँ, त्यसलाई पुरा गरौँ प्रियहरू। तपाईँको यो जीवनको दौडलाई, विश्वासको दौडलाई, आत्मिक जीवनलाई, आत्मिक युद्धलाई तपाईँले पुरा गर्नुपर्छ अनि अन्तमा चाहिँ विश्वासलाई थामिराख्नुपर्छ। Praise the Lord. प्रभुले आजको वचनमा हामी सबैलाई धेरै धेरै आशिष दिएको म आशा गर्छु। तपाईँले वचनद्वारा धेरै आशिष पाउनुभएको छ अघि। अनि यो कुरोमा हामी काम गर्दै जाउँ। म तपाईँहरूको निम्ति सानो प्रार्थना गर्न चाहन्छु। पहिला आफ्नो आफ्नो ठाउँमा हामी आफ्ना आँखालाई बन्द गरौँ अनि आफ्नो कमजोरीलाई, जुन कुरोमा आज तपाईँको राम्रो साक्षी हुनदेखि तपाईँलाई जुन कुरोले तपाईँलाई घेरिरहेको छ, रोकिरहेको छ, तपाईँलाई अल्झाइरहेको छ, त्यसलाई तपाईँले पन्साउँदै अघि बढ्न पर्छ, दौडलाई पुरा गर्न पर्छ। त्यसको निम्ति हामीलाई धीरज चाहिन्छ प्रियहरू। परमेश्वर पिता, मैले प्रार्थना गर्दछु, आज जुन वचन हामीले सुनेका छौँ, त्यो बादलको, त्यो साक्षीको ठुलो बादल, प्रभु साक्षीको त्यो बादल जति ठुलो बादल हुन्छ त्यसलाई अल्झाउनको निम्ति धेरै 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 प्रभु त्यो कामहरू हुन्छ, तर त्यो बादल रोकिनु हुँदैन। त्यसरी हाम्रो साक्षी रोकिनु हुँदैन प्रभु। तपाईँले हामीलाई साक्षीको निम्ति बोलाउनु भएको छ। यरूशलेम, यहूदिया, सामरिया अनि संसारको अन्तसम्म, संसारको छेउसम्म तपाईँले हामीलाई साक्षी बनाउन चाहनुहुँदैछ। त्यो एउटा ठुलो साक्षी हामी बनिन सकेका हौँ। धेरैपल्ट संसारले हामीलाई रोकिरहेको हुन्छ, शैतानले हामीलाई रोक्यो, हाम्रो त्यो पाप अपराधले हामीलाई रोकिरहेको हुन्छ, हाम्रो आदतले हामीलाई रोकिरहेको हुन्छ। सानो सानो कुरो जुन अल्झ्याउने कुरोहरू, जुन पाप देखिँदैन, सानो सानो कुरो जुन कुरो हामीभित्र बास गरिरहेको छ, त्यो कुरोले आज हामीलाई रोकिरहेको छ प्रभु। त्यसको निम्ति हामीलाई धीरज दिनुहोस्, त्यसको निम्ति हामीलाई प्रभु सहनशीलता दिनुहोस्, विश्वास दिनुहोस् प्रभु। धीरजको साथमा त्यो दौडलाई पुरा गर्न सकौँ, विश्वासको युद्धलाई हामी लड्न सकौँ अनि त्यो विश्वासलाई हामी राख्न सकौँ प्रभु। जतिजनाले वचनलाई हेर्नेछ, सुन्नेछ, हेरेको छ, सबैमाथि अनुग्रह अनि आशिष भएका होस् प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। महिमा, आदर, प्रशंसा सबै कुरो तपाईँको हातमा समर्पण गर्दै बिन्ती माग्छौँ, हामीलाई नै धेरै धेरै माया गर्ने प्रभु यीशु ख्रीष्टको नाममा परमेश्वर पिता सुनि ग्रहण गर्नुहोस्। आमेन। परमेश्वरले